बालेन शाह कुलमानलाई तपाईँको राष्ट्रिय बाले हटाउने अथवा उहाँहरूमाथि कुनै एक्सन लियो भने नेपालमा पनि यस्तो दिन नआउला भन्न सकिँदैन। हसिना आफै विद्यार्थी नेताबाट आएर प्रधानमन्त्रीसम्म भएको थिइन्, आज तिनै विद्यार्थीले उहाँलाई पदच्युत गरिदिए। अदालतले चाहिँ बढी राजनीति गर्न खोज्दाखेरि अनावश्यक आदेशहरूमा चाहिँ टाइम फास्ट गरिदिने, त्यस्ता मुद्दाहरूको चाहिँ निकास छिटो गरिदिने, त्यो अति आवश्यक र राष्ट्रहितका इस्युहरूमा चाहिँ समयमा नबोलिदिँदाको परिणामस्वरूप अहिले बङ्गलादेशमा भएको चाहिँ मैले चाहिँ अदालतै दोषी देखेको छु। चाह्यो भने तपाईँको 20 दिन होइन 20 मिनटमा देशमा आमूल परिवर्तन गर्न सकिन्छ। अब पटक पटक एउटै मान्छे भएको छ, त्यही मान्छे तपाईँको चाहिँ 2/3 मेजोरिटी बराबरको थिए नि, तर विश्वले त धाँधली गरेर जितेको हो पनि भनेको थिए नि त त्यहाँ, तर सुनवाई त भएको थिएन। अब विद्यार्थी निस्के,
यहाँ पनि त्यस्तो आन्दोलन भयो भने यिनका कार्यकर्ताले, यिनका आसेपासेले, सुरक्षाकर्मीले धान्न सक्दैन।
धान्न सक्दैन, सक्दैन। बोर्डर नजिक छ, जाने त बोर्डर पारी नै
यिनीहरू पनि हेलिकप्टरको पुच्छर समातेर भाग्नु पनि दिन आउँछ,
आउनु सक्छ, आउनु सक्छ। हाम्रो हेलिकप्टर पनि त्यति छिटो स्टार्ट हुँदैन, भाग्नु पनि गाह्रो छ नि।
भनेपछि भाग्न पनि पाउँदैनन्,
भने बेला स्टार्ट भएको कुनै यहाँका साधन देख्नु भएको छ तपाईँ?
भाग्ने मौका पनि पाउँदैनन् हाम्रो देशका नेताहरूले चाहिँ।
हो, सद्बुद्धि आओस्, न्यायालयदेखि सरकारलेसम्म शिक्षा लिउन्, त्यस्तो दिन नेपालमा चाहिँ नआओस्।
ललिता निवास खाने, बाल मन्दिर निल्ने, बिजुलीको बिल नतिर्ने 16 जना तस्कर मारवाडी, केपी ओली कम्पनीका मुख्य पार्टनर लगायत 10 जना बिचौलिया तस्कर, नेपाली 30 जना तस्कर नेताहरूलाई घर घरबाट खेद्न नागरिक बचाउ महाअभियानले तुरन्तै आन्दोलन गर्दैछ। देश छाड्न तयार हुनुहोस्, नत्र भने भाग्ने अवसर पनि नपाउनु होला भन्नुभएको छ। के डरलाग्दो स्थिति आयो त सर?
बालकुमारी घटनामा 2 जना विद्यार्थी मरिसकेपछि अदालतले जाँच दिनलाई खोलिदियो कि होइन?
ए हो त।
कोरियाको काण्ड हाम्रो त त्यही बेला सुरु हुन लागेको थियो, त्यस्तो आन्दोलन हुनै लागिसकेको थियो। नेपालमा बालेन शाह कुलमानलाई तपाईँको राष्ट्रिय बाले हटाउने अथवा उहाँहरूमाथि कुनै एक्सन लियो भने नेपालमा पनि यस्तो दिन नआउला भन्न सकिँदैन।
खोइ कुलमानलाई त हटाउने भइसक्यो त, देख्नु भएन कुलमानलाई पेलेको तपाईँले देख्नु भएको छैन?
सुरु पख्नुहोस् न त।
बक्यो त नतिर्ने भनिसक्यो त,
हो, अब बीज रोप्दैछन्, आन्दोलन गर्नलाई न्यु चाहिन्छ, न्यु चाहिएको हो।
आफ्नो अन्त्यको बिउ आफै रोप्दैछन्
अब तपाईँको के हुन्छ भने उहाँलाई हटायो भने हामी जनजाति आन्दोलन गर्छौँ त भनिसके,
हो र? कुलमानलाई हटायो भने
हो जनजाति त्यो बालेन र अहिले बाको पनि टसल चलिरहेछ। उहाँ आरक्षणको कारणले भयो भने नेपालमा पनि यो समानुपातिक जुन छ नि, समानुपातिक सिस्टमको लागि चाहिँ यहाँ आन्दोलन भयो भने फेरि त्यो हाल चाहिँ हुनसक्छ।
नेपालमा पनि त्यो हाल हुनसक्छ। अब उहाँ त भागेर इन्डिया जानुभयो, नेपालको नेताहरू चाहिँ कहाँ जालान् सर?
नजिक त्यही हो, बोर्डर त्यही हो। उहाँको तपाईँको चाहिँ राष्ट्रपतिको आफ्नै मान्छे, के अरे प्रधानमन्त्रीको आफ्नै मान्छे चाहिँ तपाईँको सैनिक प्रमुख थिए र सैनिकको हेलिकप्टर दिएर पठाए।
यदि कुलमानलाई छिसिक्क तलमाथि केही गर्ने प्रयास गर्यो भने
हो, कुलमानलाई तपाईँको हटाइसकेपछि बिउ रोपिन सकिन्छ, त्यो कहाँ पुग्छ थाहा छैन। अब दोस्रो कुरो तपाईँको चाहिँ बालेन शाहले गरेको कामहरूमा चाहिँ अब एमाले उनको विरुद्धमा लागिरहेकै छन्। न्यु चाहिएको छ, तपाईँको बाछिटा आउन सक्छ नेपालमा, मान्छे वाक भएको छ। नेतृत्व कसले गर्ने र न्यु के चाहिएको छ त्यति खोजिरहेछन्।
अधिवक्ता भूपेन्द्र पोखरेलजी हाम्रो साथ हुनुहुन्छ। भूपेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अब यति बेला बङ्गलादेशको आन्दोलन सारा विश्वले देखिरहेको छ। आरक्षणको कोटाको सम्बन्धी मुद्दाबाट अथवा त्यो विवादबाट सुरु भएको विद्यार्थी आन्दोलन बढ्दै गएर अहिले त्यहाँको प्रधानमन्त्री शेख हसिना चाहिँ देश छोडेर भाग्नुपर्ने अवस्थासम्म पुगेको छ। यो आन्दोलनलाई धेरैले धेरै कोणबाट हेरे, विश्लेषकले आफ्नो हिसाबले व्याख्या विश्लेषण गर्नुभएको छ, विद्यार्थीहरूले आफ्नो हिसाबले यो आन्दोलनलाई बुझ्नु भएको छ। तर अधिवक्ताको रूपमा अथवा कानुन व्यवसायको रूपमा तपाईँले अलिकति फरक ढङ्गले बुझ्नुभयो होइन? त्यो हिसाबले पनि मैले के रहेछ त यहाँको दृष्टिकोण भन्ने हिसाबले यो अन्तर्वार्ताको लागि आग्रह गरेँ होइन? तपाईँले भन्नुभयो नि अदालतको एउटा सानो त्रुटि अथवा गलत निर्णयले गर्दाखेरि बङ्गलादेशमा सडकबाट सत्ता पल्टियो होइन? त्यसकारण नेपालमा पनि संयमित हुनुपर्छ भन्ने तपाईँको आशय थियो होला सायद होइन?
हो,
किन तपाईँले त्यसो लेख्नुभएछ?
किनभने तपाईँको म नेपालकै उदाहरणबाट भन्छु। बालकुमारी घटनामा 2 जना विद्यार्थी मरिसकेपछि अदालतले जाँच दिनलाई खोलिदियो कि होइन?
ए हो त।
कोरियाको काण्ड हाम्रो त त्यही बेला सुरु हुन लागेको थियो, त्यस्तो आन्दोलन हुनै लागिसकेको थियो। तर त्यो बेला नेपाली जनता संयमित भए र उनीहरूलाई जाँच दिनु थियो, हाम्रो चाहिँ अब यो देशमा बसेर कुनै भविष्य छैन, हामी विदेशै जाने हौँ, आन्दोलनमा लाग्दैन भन्ने। दुईजना विद्यार्थी त मर्या हो नि,
हो नि,
होइन? किन समयमा अदालतले त्यो न्याय दिया भएदेखि त त्यो अवस्था आउँदैन थियो नि। यहाँ त सडकको आन्दोलन हेरेर न्यायालयले फैसला र आदेश दिँदै जाने हो भने के हुने रहेछ त? त्यहाँ पनि तपाईँको उच्च अदालतले, बङ्गलादेशको उच्च अदालतले चाहिँ यो चाहिँ स्वतन्त्र सेनानीको होइन निजामती सेवामा 30% चाहिँ आरक्षण दिने भनेर तपाईँको चाहिँ आदेश गरेको थियो। त्यो मानेनन्, विद्यार्थीहरू सडकमा निस्किए। फेरि त्यो चाहिँ उच्च अदालतमा गयो,
पहिला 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 आन्दोलन भएको थियो, आन्दोलन भए पछाडि सरकारले त्यसलाई घटाएको थियो, तर उच्च अदालतले चाहिँ त्यसलाई रिइन्स्टेट गरेर 30%मै कायम गर्यो।
हो 30% गर्यो। त्यो पनि विद्यार्थीले मानेनन्, सर्वोच्चमा पुग्यो होइन। सर्वोच्च के भने अब हुनसक्छ हाम्रो देशको जस्तै भागभण्डाका न्यायाधीश थियो होला सर,
यो सबै भइसके पछाडि चाहिँ सर्वोच्चको निर्णय आयो भन्ने सुनेको थिएँ मैले,
हो 7%मा ल्याएको छ अहिले।
तर अलि अगाडि नै गरिदिएको भए त।
हो समयमा गरिदिए भए त्यो न्याय तपाईँको चाहिँ समयमा विद्यार्थीको हकमा चाहिँ यति पर्सेन्ट भनेर गरिदिया भएदेखि त तपाईँको चाहिँ यो के अरे त आन्दोलन हुने, दङ्गा फसाद हुने, यत्रो 300 जना विद्यार्थी मर्नुपर्ने अवस्था आउँदैन थियो नि। त्यसैले गर्दा अरू राजनीतिक कारण होला, अब के अरे बङ्गलादेशै टुक्रिने आन्दोलन पनि भनेका छन्, यसलाई हेर्नु
बङ्गलादेशै टुक्रिने आन्दोलन
हो त।
कसरी?
त्यहाँ कसको घुटपेट छ अब के छ त्यो पछि आउला होइन, त्यहाँसम्मको आन्दोलन भनेका छन्। तर अहिले हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि विद्यार्थीको आन्दोलन थियो, निजामती सेवाको कोटा प्रणाली स्वतन्त्र सेनानीको लागि दिएको कोटामा चाहिँ भएन, हामी चाहिँ जेन्दार र मेहनती विद्यार्थीले पाएन भन्ने आन्दोलनले गर्दाखेरि फेरि हेर्नु है, हसिना आफै विद्यार्थी नेताबाट आएर के अरे प्रधानमन्त्रीसम्म भएको थिइन्, आज तिनै विद्यार्थीले उहाँलाई पदच्युत गरिदिए।
आफै विद्यार्थी नेता भएर उहाँ आउनुभएको थियो।
सुरुको राजनीति उहाँ विद्यार्थी नेता हो। जब उनको बुवा राष्ट्रपति थिए त्यो बेला उनी विद्यार्थी थिए, विद्यार्थीको लिडिङ गर्दै थिइन् उनको पार्टीको। त्यसले गर्दा मैले समग्रमा भन्न खोजेको के भने समयमा, र अर्को कुरो के भने अदालतले चाहिँ बढी राजनीति गर्न खोज्दाखेरि अनावश्यक आदेशहरूमा चाहिँ टाइम फास्ट गरिदिने, त्यस्ता मुद्दाहरूको चाहिँ निकास छिटो गरिदिने, यस्तो अति आवश्यक र राष्ट्रहितका इस्युहरूमा चाहिँ समयमा नबोलिदिँदाको परिणामस्वरूप अहिले बङ्गलादेशमा भएको चाहिँ मैले चाहिँ अदालतै दोषी देखेको छु।
भनेपछि अदालत पनि प्रमुख दोषी हो। सर्वोच्च अदालतले अलिक अगाडि यो निर्णय गरिदिएको भए यति।
हो गरिदिए भए यति विद्यार्थी मर्ने थिएन र यो दङ्गा फसाद हुने थिएन। जसलाई चाहिँ दङ्गा फसादलाई नियन्त्रण गर्छु भन्दा आफै सत्ताच्युत हुनु पर्यो।
तपाईँको आशय सरकारको इसारामा अदालत चल्यो भन्ने पनि थियो।
चलेको त्यहाँ पनि भागभण्डामा आफ्ना न्यायाधीश थियो होला नि, उनीहरूको त्यहाँ चाहिँ कन्ट्याक्ट भइरहेको थियो होला, अहिले नगर्नुहोस् भने अथवा सरकारकै हितमा चाहिँ गरौँला भने अथवा टारे लम्ब्याए, त्यसको कारणले गर्दाखेरि यो भयो भन्ने मलाई लाग्यो।
अब नेपालमा पनि त धेरै मुद्दाहरू छन् होइन, जुन चाहिँ तपाईँको प्रत्यक्ष देश समग्र देशलाई नै तपाईँको असर गर्ने खालका मुद्दाहरू लामो समयदेखि पेन्डिङ छन्। अब अस्ति भर्खर 17 वर्ष पछाडि गोविन्दराज जोशी दोषी प्रमाणित भएन।
थिए त, हो हो
17 वर्षमा कतिजना त फेरि बितिसकेका हुन्छन् होइन।
हो त
अब माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध परेको मुद्दा पनि 17 वर्ष लाग्ने होला होइन।
लाग्न सक्छ,
त्यो मुद्दाको निर्क्योल यदि आइदिएदेखि त मन्त्री परिषदले पनि गल्ती गर्न हुँदो रहेछ, मन्त्री परिषदका निर्णयहरू पनि यदि देश र जनता अनुकूल छैनन् भने त यस्तो एउटा केही त आउँथ्यो नि भर्डिक्ट।
आउँछ।
तर अहिले त के भने मन्त्री परिषदले गरेपछि सदर भयो भनेर स्यालो यहाँ पिटेका छन्,
हो समयमा दिएको छैन। तपाईँलाई म प्रत्यक्ष भनिदिन्छु नि, ओलीको पालामा नियुक्ति भएका 52 जना संवैधानिक निकायको मुद्दा अहिलेसम्म सर्वोच्चले गरेको छ, फैसला गरेको छ।
पेन्डिङ छ।
हो
त्यो हटेर कहाँ पुगिसके?
कतिजना जाहिर खाँदैछन्, कतिजना कहाँ पुगिसक्यो, किन गर्दैन भने सबै भागबण्डामा गरेको छ। त्यहाँ न्यायाधीशका मान्छे पनि परेका छन्, उनीहरूले न अन्तरिम आदेश दिन सके न त्यसलाई चाहिँ तपाईँको चाहिँ टाइममा सुनवाई गरेर ती मान्छे यथा स्थितिमा हुन्थे भने पनि हुन्थे, जान्थे भने पनि जान्थे नि त। सधैँ उनीहरूको गर्दनमा त खुकुरीको तरबार त रह्यो नि त, के हुन्छ अदालतले हामीमाथि के न्याय निसाफ दिन्छ भन्ने त भयो नि त।
त्यसैले गर्दा समयमा जे चिजलाई पनि समयमा न्याय दिनुपर्छ।
त्यसो एउटा नबुझेको नि, विशेष गरी सर्वोच्च अदालतमा मुद्दाको सुनवाई चाहिँ कसरी हुन्छ? कोहीको 17 वर्षसम्म पनि पालो नआउने, रवि लामिछानेको चाहिँ तुरुन्तै पालो आउने, डाक्टर बाबुराम भट्टराईहरूको चाहिँ पालो आउन आउन लाग्दा पनि फेरि प्रधान न्यायाधीश नै हट्ने, यो मैले अलिक बुझिनँ कि के हो यसको परम्परा कसरी सेट हुन्छ? तपाईँहरू त अब जानकार मान्छे।
अब यो कानुनी क्षेत्रमा हामी त्यही क्षेत्रको मान्छे हौँ होइन। कतिपय मुद्दा चाहिँ कतिपयको इन्ट्रेस्टमा तुरुन्त अग्राधिकार दिएर हेर्ने भनेपछि त्यसलाई कन्टिन्यू हेरिन्छ, जसको कारणले गर्दा तिनीहरूको चाहिँ तुरुन्तै निर्णय दिइन्छ। कतिपय कुराहरूमा आफू पनि संलग्न भइसकेपछि, आफ्नो पनि त्यहाँ भागमा पाइसकेपछि ती मुद्दाहरू तत्काल गर्दाखेरि चाहिँ केही असर पर्ला भन्ने भयो भने त्यसलाई टारिदिने। तपाईँको संवैधानिक ती मुद्दाहरू हेर्नु पर्दाखेरि कतिचोटि त प्रधान न्यायाधीशहरू जो तत्कालका प्रधान न्यायाधीशहरू त्यो इजलासमा बहनु पर्छ र त्यो मुद्दा हेरेर हामी विवादित हुन्छौँ भनेर त्यो के अरे तपाईँको चाहिँ त्यो इजलास बहने दिन घुम्ने नाउँमा चाहिँ बाहिर जिल्ला गएर समेत नहेरेको उदाहरण त हाम्रो सामान्य सर्वोच्च अदालतमा छ नि त।
अब भनिन्छ नि justice delayed is justice denied भनिन्छ होइन।
हो।
तपाईँको सर्वोच्च अदालतमा चाहिँ कति वर्ष पुरानोसम्म मुद्दा छ सर?
अहिले मलाई लाग्छ तपाईँको अब 17 वर्षका आउँदैछन् भनेपछि त अब भन्नुहोस् न, संवैधानिक इजलासमा चाहिँ तपाईँको चाहिँ त्यो 74भन्दा पुराना चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो चाहिँ त्यो धाँधली भयो होइन, मतगणना गरेको मिलेन, त्यस्ता मुद्दाहरू पनि भर्खर अस्ति भर्खर फैसला भए। अब त्यसपछिका त्यहाँ तपाईँको चाहिँ करिब करिब हजारवटा होलान् संवैधानिक इजलासमा। अब हप्तामा एक दिन बस्छ, एउटाभन्दा दुईवटा मुद्दा हेर्दैन, अनि के हुन्छ? अस्ति अब तत्काल पनि तपाईँको भन्नु न 76-3 को सरकार कि 2 को सरकार भन्ने विवादित मुद्दा परेको थियो नि त। अब त्यो पनि संवैधानिक इजलासमा गयो। अब मलाई लाग्छ यो सरकारको कार्यकाल सिद्धिँदा पनि यो मुद्दा फैसला हुँदैन,
यो रातो पासपोर्टवाला मुद्दा पनि सर्वोच्चमा परेको अहिलेसम्म त कहिले पेशी चढ्यो भन्ने सुने छैन होइन?
चढ्दैन। तपाईँको चाहिँ अब अलिअलि इस्युमा आएको, मार्केटमा आएको, तपाईँको मिडियामा आएका मुद्दाहरूलाई
भनेपछि अदालत पनि भिड हेरेर चाहिँ मुद्दा हेर्ने गर्छ तपाईँले भन्न खोजेको थियो?
झ्यालबाट यसो भिड हेऱ्यो, अब यसमा चाहिँ जुलुस र आन्दोलन छ भन्यो भने त्यही पक्षमा हान्ने, होइन भने त्यही गर्ने सिस्टम त देखिया छ।
तर आँखामा पट्टी बाँधे हुन्छ होइन र भने हुल हेरेर, सामाजिक सञ्जाल हेरेर, अखबार हेरेर निर्णय गर्न मिल्छ र?
मिल्ने होइन।
आँखामा त न्यायमूर्तिको त आँखामा पत्ती बाँधे हुन्छ होइन?
त्यो कुर्सीमा जो बस्नुहोस् उहाँ भनेको न्यायमूर्ति भनेर हामीले सोच्छौँ र उहाँहरूको निर्णय, उहाँहरूको अक्षर हामी ढुङ्गाको अक्षर हो भनेर मान्नुपर्ने हो। तर त्यो अवस्था नरहेको कारणले अहिले तपाईँको जति पुराना मुद्दा छन् सम्मानित अदालतहरूमा पुरानै छन्, नभए नयाँ मुद्दाहरू नबढ्नुको कारण र अहिले म त भन्छु नि वकिलहरू बेरोजगार हुँदैछन्, नयाँ मुद्दा आउँदैन।
किन
जनमासमा अहिले तपाईँको चाहिँ अदालतप्रति मान्छेको विश्वास कम भएर गयो,
अदालत?
जसको कारण तपाईँको अहिले अदालतमा हेर्न जानुभयो भने तपाईँ के मुद्दा पाउनुहुन्छ? चेक बाउन्स, कालो सूची र तपाईँको चाहिँ ड्रग्स रक्सको हत्या सत्याको छन्, व्यवहारिक घरायसी मुद्दाहरू अहिले कमभन्दा कम अदालतमा दर्ता भइरहेको।
किन
त्यही हो, मान्छे अब बरु मिल्ने गर्ने यतै आफै छलफल गरौँ मिलाउँ भन्नेमा गए, किन टाइम लाग्छ,
अदालत गयो भने फेरि यता वकिललाई नि देऊ होइन, न्यायाधीशलाई नि देऊ, समय पनि बर्बाद हुने, पैसा पनि बर्बाद हुने।
समय बर्बाद भयो नि त तपाईँको। हो, कति टर्चर भयो होला एउटा मुद्दामा 17 वर्ष धाउँदा ती मान्छेलाई। आखिर बेलैमा त्यो गरिदिएर तिनी दोषी थिए भने भए पनि त ढुक्कले त बस्थे नि त। 17 वर्षसम्म एउटा वकिल राखेर अदालत धाउनु भने मान्छेको जिन्दगीमा के हो? त्योभन्दा ठुलो सजाय के हो?
अचम्मै छ है। म न्यायको खोइ के हो के हो, म त न्यायका नौसिंह भन्छन् होइन, अचम्म के बुझ्न सकिँदैन भने हामी त काहीँ काहीँ भएन अन्तिम विकल्प मान्छे कहाँ जान्छ? भगवान् कहाँ जान्छ। काहीँ न्याय पाएन भने अन्तिम विकल्प जाने त न्यायालय हो नि।
हो तपाईँको काहीँ हो टोल छिमेक काहीँ तपाईँको हो टोल छिमेक काहीँ केही भयो भने मान्छेले के भन्छन्, तँलाई म अदालतमा देखाइदिन्छु नि भन्छन्।
तर न्यायालयमै न्याय समयमा नपाएपछि, न्यायालयमै न्याय किन्न पर्ने भएपछि त
किन अन्यायमा पऱ्यो केही गरे कसैले भने तँलाई म अदालतमा देखाइदिन्छु, किन अदालतले मलाई न्याय दिन्छ भन्ने विश्वास थियो।
अन्यायमा पऱ्यो भने त्यही त।
तर त्यो क्रमशः अहिले हट्दै गएको छ।
अब अर्को कुरा चाहिँ पटक पटक प्रधानमन्त्री बन्नुको परिणाम भनेर तपाईँले भन्नुभएको छ होइन।
कि शेख हसिना चाहिँ लामो समय प्रधानमन्त्री बनेको चारचोटि होइन, 20 वर्ष चाहिँ उहाँले प्रधानमन्त्रीको रूपमा चलाइसक्नु भएको छ।
चारचोटि भइसक्नुभयो। हो,
त्यो एउटै मान्छेको अनुहार देख्दा देख्दा वाक्क लाएर उनीहरूले विद्रोह गरेका हुन् त।
मान्छेलाई तपाईँको एउटा मान्छेको मेरै भन्नुहोस् तपाईँकै भन्नुहोस्, पहिलोचोटि जुन भिजन हुन्छ दोस्रोचोटि हुँदैन। तपाईँलाई त्यो कुर्सीमा बस्दा जति उत्साह र तपाईँको उमङ्गका साथ पहिलोचोटि कुर्सीमा बस्दा काम गर्नुहुन्छ, दोहोरो पटक तपाईँलाई यो यस्तै हो, म पहिले पनि भएको यस्तै भन्ने कुरो हुन्छ। पटक पटक एउटै मान्छेलाई हेर्दा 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 तपाईँलाई चाहिँ मान्छेलाई वाक लाग्छ नि। 20 वर्ष भने यो सानो समय हो। चाह्यो भने तपाईँको 20 दिन होइन 20 मिनटमा देशमा आमूल परिवर्तन गर्न सकिन्छ। पटक पटक एउटै मान्छे भएको छ, त्यही मान्छे तपाईँको चाहिँ 2/3 मेजोरिटी बराबरको थिए नि, तर विश्वले त धाँधली गरेर जितेको हो पनि भनेको थिएँ नि त त्यहाँ, तर सुनवाई त भएको थिएन। अब विद्यार्थी निस्के
तपाईँको अब विद्यार्थीले, बङ्गलादेशका विद्यार्थीले सेनाले नेतृत्व गरेको सरकार स्वीकार गर्दैनौँ भनिसकेका छन् होइन। अब के होला त त्यहाँ, कसरी सेटल डाउन होला? अब सेनाले जिम्मा लिएको छ हुन त होइन।
होइन, विपक्षी दलको नेतालाई अब जेलबाट छुटाएर ल्याएर अब उनलाई सहकार्य गरेर उनलाई बनाउँछन्, अथवा अहिले नोबेल शान्ति पुरस्कार प्राप्त गरेकालाई अन्तरिम सरकारको के चाहिँ गठन गर्ने, उनलाई जिम्मेवारी दिने भन्ने कुरो छ। सैनिकले आफ्नो नेतृत्वमा नलिएला, किन फेरि विद्रोह हुन्छ?
जस्तो हुन त आफ्नो देशको अनुसार फरक फरक होला, आफ्नो देशको संवैधानिक व्यवस्था अनुसार होइन। त्यसरी हाम्रो देशमा चाहिँ त्यसरी प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आयो भने के हुन्छ? त्यस्तो परिकल्पना मात्रै क्या, अब त्यो त नआउला होइन।
अब तपाईँ होइन, यस्तो हुन्छ,
हाम्रो देशमा त विद्यार्थी छैनन् होइन।
विद्यार्थी त विदेश गए, कुनै पनि तपाईँको चाहिँ 1 रुपियाँ भाउ बढ्दाखेरि त्रिचन्द्र अगाडि ढुङ्गा हान्ने ती गगन थापादेखि टाउको फुटाएर कुद्ने झाँक्रीहरू कहाँ गए अहिले थाहा छैन होइन। त्यो पनि विद्यार्थीको जमाना थियो।
अहिले त यस्तो रे नि त, अहिले त स्वर्णयुग आइसक्यो होइन। फेरि बाको शासन होइन, स्वर्णकाल। अनि स्वर्णकालमा त ढुङ्गा हान्नु पर्ने, टाउको फुटाउनु पर्ने, गुलेली तन्काउनु पर्ने त अवस्था होइन नि त। रेलिङ भाँच्नु पर्ने, टायर बाल्नु पर्ने अवस्था छैन अहिले।
त्यो बेलाको क्रय शक्ति र तपाईँ हाम्रो इन्कम बरु त्यो बेला बढी थियो होला, अहिले त घटेर गएको नि त। तपाईँसँग आम्दानीको स्रोत छ,
होइन, यस्तो तपाईँ हाम्रो पो छैन त, उहाँहरूलाई त स्वर्णयुग छ नि त।
उहाँहरूको लागि होला, आफ्नो ठाउँमा छ। तपाईँको नेपालमा अब जोडिहाल्नुभयो, नेपालमा बालेन शाह कुलमानलाई तपाईँको राष्ट्रिय बाले हटाउने अथवा उहाँहरूमाथि कुनै एक्सन लियो भने नेपालमा पनि यस्तो दिन नआउला भन्न सकिँदैन।
खोइ कुलमानलाई त हटाउने भइसक्यो त, देख्नु भएन कुलमानलाई पेलेको तपाईँले देख्नु भएको छैन?
सुरु पख्नुहोस् न त, हो अब बीज रोप्दैछन्, आन्दोलन गर्नलाई न्यु चाहिन्छ, न्यु चाहिएको छ।
बक्यो त नतिर्ने भनिसक्यो त, आफ्नो अन्त्यको बिउ आफै रोप्दैछन्
हो अब तपाईँको के हुन्छ भने उहाँलाई हटायो भने हामी जनजाति आन्दोलन गर्छौँ त भनिसके,
हो र? कुलमानलाई हटायो भने ए
हो जनजाति होइन।
अँ
तपाईँको जस्तो बालेन र अहिले बाको पनि टसल चलिरहेछ।
अनि जनजातिहरूले नि आन्दोलन गर्दैनन् भने फेरि आन्दोलन गर्ने बेलामा चाहिँ जनजाति रहेछन्, ढुङ्गा हान्ने बेला जनजाति, अनि भोट हाल्ने बेला चाहिँ एमाले हुँदो रहेछन्।
यस्तो हुन्छ, हेर्नुहोस्
देख्नु भएन इलाममा भोट हाल्यो, इलाममा तपाईँको ओलीलाई लखेटे, भोट हाल्ने बेला सबै एमाले।
यस्तो हुन्छ, हाम्रो बाहुन छेत्रीलाई पार्टी चाहिँदो रहेछ, जनजातिलाई जाति नै चाहिन्छ
ए एमाले भएर चाहिँ भोट हाले होइन?
होइन, जनजातिलाई चाहिँ जातै चाहिन्छ, हाम्रो जातको भनेपछि उनीहरू खुसी हुन्छ।
अँ
बाहुन छेत्रीलाई चाहिँ जेसुकै होस् पार्टी नै चाहिन्छ,
पार्टी नै चाहिन्छ कि रुख ठडिनु पऱ्यो कि घाम लाग्नु पऱ्यो।
हाम्रो पार्टी भएपछि पुग्यो।
भनेपछि त्यसो भए आन्दोलन गर्छन् यदि कुलमानलाई छिसिक्क तलमाथि केही गर्ने प्रयास गर्यो भने।
हो कुलमानलाई तपाईँको हटाइसकेपछि बिउ रोपिन सकिन्छ, त्यो कहाँ पुग्छ थाहा छैन।
अँ
अब दोस्रो कुरो तपाईँको चाहिँ बालेन शाहले गरेको कामहरूमा चाहिँ अब एमाले उनको विरुद्धमा लागिरहेकै छन्।
बालेन त ब्याक भइसक्यो त। अनि ऊ देख्नु भएन, यो बसेर होटेलको ऊ छैन अरे, नक्सा पास छैन अरे, तपाईँकै नजिकै छ बसेर होटेल, त बिस्तारै बोल्नुपर्छ फेरि सुन्छन् होइन।
अब हो यहाँ छेउमा छ
तर बालेन शाहले गरिबको टहरामा त पुरै झ्याम झ्याम गएर भत्काउँथे। अब बसेर होटेलको त नक्सा पास छैन भने फेरि आफै लेखेर दिन्छन्, अलि लाज लाग्नु पर्ने है।
हो अब हो पर्ने हो। यो सुरुमा बन्दै गर्दाखेरि पनि सिंहदरबारको शान्ति सुरक्षाको कारणले यति अग्लो घर बनाउन दिनुहुन्न, महानगरले कसरी दियो भनेर यो प्रश्न उठिसकेको थियो।
धेरैपटक उठाएको थियो, हामीले उठाएको छौँ कतिपटक।
हो कतिचोटि उठेको। अब त्यहाँ माथि हो के हुने, शान्ति सुरक्षा के हुने, यत्रो घर
त्यहाँ माथि बसेर हान्यो भने, त्यहाँ माथि बसेर हान्यो भने प्रधानमन्त्री कार्यालयसम्म पुग्छ भन्दैछ एउटाले, के हो त्यो कुरा भन्नुहोस् त।
हो, अब त्यति अग्लो घर छ, त्यहाँबाट भित्र भएको सबै कुराहरू त देखिन्छ नि त।
अनि विदेशीहरू त्यहीँ जान्छन्।
अब यस्तो ठाउँमा तपाईँको चाहिँ वरिपरि यस्ता घर बनाउन दिनु हुन्थ्यो हुँदैन थियो, अब त्यो कसले नक्सा पास गरे अथवा गरे होइन उनीहरू जानुन्। तर के भने न्यु चाहिएको छ, तपाईँको बाछिटा आउन सक्छ नेपालमा, मान्छे वाक भएको छ। नेतृत्व कसले गर्ने र न्यु के चाहिएको छ त्यति खोजिराखन्
होइन, यो बसिरहेको सन्दर्भमा नि सर होइन, नक्सा त्यो अनुमति नै नलिकन बनाएको हो कि महानगरसँग अनुमति लिएको हो कि होइन, सबै निर्माण सम्पन्न भएपछि निर्माण सम्पन्न मात्रै नपाएको हो कि, अलिक कुरै क्लियर भएन क्या
होइन। अब त्यो नक्सा बिना तपाईँको चाहिँ स्वीकृत बिना त यत्रो बिल्डिङ बनाएनन् होला हेर्नु, यस्तो सेन्टर ठाउँमा होइन, मान्छे दैनिक हेर्ने ठाउँमा।
होइन। अनि यहाँ त्यो उकेरालाई तपाईँले त्यो महानगरको पत्र पढ्नुभयो सर तपाईँले?
त्यही त अब त्यहाँ महानगरमा नि पहिला अब यो बन्या त आजको बालेन शाहको पालाको बिल्डिङ होइन नि त
होइन, विद्यासुन्दरको पालाको बिल्डिङ हो त्यही बेला होइन त।
हो। अब त्यहाँ के सेटिङमा बनायो अब त्यो त हामीलाई कसरी थाहा हुन्छ।
तर यहाँ के लेखा छ भने सिंहदरबार स्थित होटल बसेरा बुटिकको नक्सा पास भए नभएको, नक्सा पासको लागि होटल पत्रको प्रतिलिपि माग भएकोमा नक्साल स्थित होटल हिल्टन र सिंहदरबार स्थित होटल बसेरा बुटिकको नाममा नक्सा पास भएको कम्प्युटर अभिलेखमा नदेखिएको भनी सम्बन्धित कर्मचारीबाट प्रतिवेदन पेश भएकोले सोही बेहोरा अनुरोध गर्दछु भनेर चाहिँ नक्सा पास छैन भने हो त्यो भने होइन
त्यो पनि हुनसक्छ, नक्सा पास भयो तर घर सम्पन्नको कागज नल्याए पनि हुनसक्छ।
है, तर कम्प्युटरमा त्यो नै देखेन। अनि घर सम्पन्न नभएपछि हान्नु पऱ्यो नि त, नि
अब त्यो त गर्ला नि त, अब उनीहरूले अब खोज्दैछन् भनेपछि त गर्ला नि त, आशावादी रहौँ न।
गरिबको पत्र काट्नु पऱ्यो नि त भनेको, पत्र नि कस्तो लुक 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 काम्दो रहेछन् है बालेन पनि, पत्र काट्न पनि डराउँदो रहेछन् के, लुतेरहनु रहेछन् क्या बालेन त।
अब हो, अब त्यो के हो, अब यिनीहरू
गरिबको छोरालाई भएछ झ्याम झ्याम हिर्काउने टहरामा होइन, अनि बसेरालाई चाहिँ पत्र काट्नु नसक्ने, फेरि बाले गएर देखाइदिइहाले, ल हेर्न त तेरो हिम्मत, ल काट त भनेर देखाएको होला।
हो, अब त्यो अस्ति कार्यक्रमै त्यहीँ भएको छ।
मिल्छ एउटा पार्टीको हो, एउटा पार्टी कार्यालय व्यापारीको घरमा राख्न मिल्छ? हुन त के कुरा गर्ने, फेरि सरकारै व्यापारीको घरमा बसेर ढाल्छन्, सरकारै व्यापारी घरमा बसेर बनाउँछन्,
अब तपाईँ हो जहाँबाट सृष्टि भएको छ, कहाँबाट भयो? व्यापारीको घरबाट सरकार बन्यो हो।
पार्टी कार्यालय व्यापारीको घरमा, सरकार ढाल्ने व्यापारीको घरमा, सरकार बनाउने व्यापारीको घरमा, अब पार्टीको सचिवालय बैठक होटलमा।
ठुला नेता बहने हो, ठुला नेता बहने पार्टीका के अरे तपाईँको चाहिँ ठुल्ठुला व्यापारीको घरमा, आफ्नो घर छैन भने ठुला व्यापारीले दियो भने बस्ने।
अनि यति हुँदा पनि यो देशमा कोही जाग्दैन, कोही उ गर्दैनन् होइन। तपाईँको मान्छेले नि अहिले यस्तो यस्तो समस्या परेको छ कि त्यो बच्चालाई दुध खुवाउने पनि पैसा छैन कि मान्छेसँग, औषधि खुवाउने पनि पैसा छैन कि।
छैन छैन छैन, एकदम सही कुरो। किन
सामान्य क्या तपाईँको त्यो झाडु लाउने, पोछा लाउने, मकै बेच्ने, त्यो साग बेच्नेहरूले अलिअलि कमाएको फाइनेन्सले खाइदियो।
हो
अहिले यस्तो हरिबिजोगमा परेका छन् हेर्नुहोस्, उनीहरूसँग खाने कि दबाई खाने सिटामोल किन्ने पनि पैसा छैन।
छैन? किनभने उनीहरू चल्ने भनेको आफ्नो दैनिक गुजाराको लागि महिनामा लिन्थे, बाल तिर्थे, दुध किन्थे, विद्यार्थीलाई तिर्ने भनेर सहकारीमा राखेको थिए। सहकारीले कुम्ल्याएर घर जग्गामा लगाइदियो। अब त्यो क्यास भएन, अब त्यो पासबुक र त्यो तपाईँको चाहिँ त्यो स्लिप बोकेर बस्नु बाहेक विकल्प छैन। अब कसले सुनिदिने?
अनि नेपाललाई चाहिँ किन
त्यही सहकारीका कर्मचारी गएर त्यो बैठकहरूमा वार्षिक साधारण सभामा खाए। अहिले सहकारी भाग्दाखेरि उनीहरू जिम्मेवार हुनु पर्दैन। त्यहाँ त उनीहरूले हाम्रो के अरे हाम्रो उपस्थितिमा यो चाहिँ वार्षिक साधारण सभा सम्पन्न भएको छ, यसको चाहिँ लेखाहरू चाहिँ यथेष्ट ठिक छ, सबै कुरो चाहिँ
कहाँ त्यो केही हुँदैन, यस्तो हुने रहेछ। म पनि गएको छु, त्यसमा त दोष दिन मिल्दैन सर, त्यस्तो भयो भने त म पनि फसिहाल्छु नि। के रहेछ भने पिकनिक भनेर आयोजना गर्दो रहेछन्, अनि त्यहाँ हजार हजार रुपियाँ फेरि ती दिनु पनि पर्ने, अनि नाचगान रमाइलो डाँडा काँडामा दुई तिनवटा बस रिजर्भ गरेर लाने, कहिलेकाहीँ चाहिँ इन्डिया सिन्डिया पनि घुमाउने रहेछन्, अनि त्यहाँ जाने, मिठो मिठो खुवाउने, दारू खानेलाई दारू होइन, अरू नखानेलाई मासु सासु सबै कुराको व्यवस्था हुने होइन। अनि अन्तिममा ल हजुर उपस्थिति जनाइदिनु भन्ने, त्यो कता के लेखा छ त्यो छैन निर्णय, त्यहाँ साइन गराइदिने मात्रै हो अनि आउने, त्यस्तो हुन्छ साधारण सभा। अनि कसरी थाहा हुन्छ भन्नुहोस् त?
हो। अनि त्यो त त्यो हेर्नुपर्ने त त्यो सरकारी कर्मचारीले चाहिँ हेर्नुपर्ने कि नपर्ने? सहकारी विभागको मान्छे त आएको हुन्छ नि, सहकारीको उपस्थिति त हुन्छ नि त्यहाँ।
कहाँ त्यो सहकारी विभागको कुरा नगर्नु। त्यसो भए त्यो गरिबी निवारण गरेको छ तिनीहरूले, गरिबी निवारण राखेर सहकारी नाम सहकारी राखेर गरिबी निवारण राखेर गरिबी निवारण पनि भएन, सहकारीको ठगी पनि खतम भएन।
हो, मैले भन्न खोजेँ हो, गर्नुपर्ने गर्दैन कि यसमा त सबै मिलेका छन्। अब तपाईँको सेटिङ गरेको छ, अनि सेटिङै शब्द यहाँ काफी छ त।
अनि गगन थापाले त ल्याउनु पर्ने होइन जीबी राईलाई समातेर, अस्ति त त्यस्तो उफ्रिन्थे, अनि ज्ञानबहादुर शाहीले ल्याउनु पर्ने होइन जीबी राईलाई समातेर। अहिले
यिनीहरू के हैसियत छ ल्याउने?
सरकार उहाँहरूको बाहरूको, अनिखेरि बाहरूलाई प्रेसर गर्नु परेन। रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदाखेरि जीबी खै, एभ्री डे उनीहरूको मुखमा चाहिँ जीबी खोइ भन्थ्यो।
अहिले त छैन त, चाहन्छु आउँ केही गर्दैनन्।
हो, जीबी बाहिर छन्, बाहिर त्यो सहकारीको लफडा त छोडिदिनुहोस्। कुलमानले बत्तीको पैसा तिराउँछु, व्यापारीबाट तिर्नुपर्छ, यो पैसा तिर्नुपर्ने हो, यो राज्यको पैसा हो भनेर खोइ गगन थापाहरू हाउसमा बोलेका छन्, काङ्ग्रेस बोलेको छ।
होइन रे, कुलमानले त्यो खल्तीमा हाल्नको लागि उठाउन लाग्यो पैसा भन्छन्।
अब हो
अब यहाँ हेर्नुहोस् न, ल पैसा लिनुपर्ने भए अहिले पछि बिल किन पठाएको भन्छन् भने मान्छेहरू। त्यति मात्रै हो र कुलमानले भनेका छन् नि, अरूले चाहिँ तिरिसके, हिजो हाउसमा पनि कुरा उठ्यो नि त, अरूले तिरिसकेका छन्, किस्ताबन्दीमा पनि तिर्दैछन्, अनि केही मान्छे चाहिँ भाले पल्टेर नतिर्ने। अब त्यसो भए त्यो तिरिसकेको पनि त फिर्ता दिनु पऱ्यो नि राज्यले,
पर्यो त, सबैलाई कानुन त बराबर हुनु पर्यो नि त।
बराबर हुनुपर्ने होइन। अब यो देशमा कानुन दुईवटा बनाउनु पर्ने भयो क्या।
हो, त्यही बोल्दैनन् किन म भन्दैछु क्या। तिरेको तिराउन खोजेको उनको चाहिँ व्यक्तिगत इन्ट्रेस्ट छ, उनको चाहिँ स्वार्थ लुकेको छ भने आयोग बनाउनु पर्यो, छानबिन गरेर कुलमानलाई कारवाही हुनु पर्यो, होइन? यो कुरो हो, जसले ल्याए, कसले ल्याए, कुलमानले ल्याए, यति बकौती छ, यो पैसा उठाउनलाई मैले पहल गरेको छु भन्ने कुरो त उनले ल्यायो नि त। अब सरकारले ठिक छ त, कसले कति तिरेको छैन अथवा कुलमानको चाहिँ बदमासी छ भनेदेखि त एउटा छानबिन गरेर चाहिँ उनलाई कारवाही गर्न सक्ने भयो नि त।
तर बोल्दैनन् फेरि यिनका मुखमा
तर पब्लिक हो, पब्लिकमा बुझ्दाखेरि के भयो भने अहिले एमाले र काङ्ग्रेसको सरकारले खल्तीमा पैसा हाल्यो, व्यापारीहरूलाई चाहिँ अर्बौँको छुट दियो भन्ने त जनमासमा गयो नि त। त्योबाट पनि त सरकार क्लियर हुनु पर्दैन, बदमासी कसको हो भन्ने कुरो जनमासमा ल्याइदिनु पर्दैन। अनि यस्तो जल्दो बल्दो इस्युमा तपाईँको काङ्ग्रेसका नेता पार्टीको भर्सन किन आउँदैन?
यी दुईटा महामन्त्री पनि पार्टीकै दास रहेछन् क्या है।
बोल्नै नसक्ने
अरू बेला त फेरि कस्तो चड्किन्छन् त, दाई होस् कि भाउजू होस्, ल गरम छानबिन गरम भन्थे।
हो। बोल्ने भनेको कोठामा यी म बोले जस्तै एउटा मिडिया बोलाउने, दुई चारवटा मिडिया बोलाउने, बोल्ने हो सम्बन्ध हो।
खोइ सदनमा नि बोले हो भने बिचरा बोल्न त प्रतिपक्षमा हुँदा बोले, सत्ता पक्षमा हुँदाखेरि के हुँदो रहेछ, मुख टालिँदो रहेछ क्या सत्ता पक्षमा।
अहिले किन त्यो तताउँदैन हो? अब त्यहाँ भने होला नि त, आफ्नो नेताले भने होला, अब हाम्रो सरकारको विरोध नबोल्ने, सरकारको समर्थन गर्ने, अब हामी भोलि सत्तामा आउनुपर्छ, अब यसले गर्दाखेरि अब जे जे हुन्छ हामीले जिम्मेवारी दिएपछि नबोल्नु भने होला, चुप लाग्यो।
कुलमानले गल्ती नै गरे हो त सर,
छानबिन होस् न त, गरे गरे नि थाहा छैन। उनको आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा त्यो पैसा उठाउनु खोजेको हो भने छानबिन गरेर उनलाई कारवाही गर्नु पर्यो। होइन उनले राष्ट्रहितकै लागि चाहिँ त्यो पैसा उठाउनु खोजेको हो भने त्यो पैसा नेपाल सरकारको नाममा जम्मा हुनु पर्यो। प्राधिकरणले पाउनु भने नेपाल सरकारको त पैसा हो।
फेरि नाफामा लैजान खोजेर नि हुन्छ त भने हेर्नु न, नेपाली एयरलाइन्सलाई जस्तो हो घाटामा लैजानु पऱ्यो नि, एउटाको इन्जिन छैन, 757 घाम तापेर बसेको छ, दुईवटा न्यारो बडी बेला बेला घाम तापेर बस्छ, तपाईँको अधिकांश तपाईँको डोमेस्टिक जहाज बन्दै छ, ट्विनेटर सबै घाम तापेर बसेको छ होइन।
छ
त्यस्तो पो बनाउनु पर्छ त, अनि पो राम्रो हुन्छ।
त्यस्तो गर्नलाई अब होइन, यस्तो हुन्छ
डिडिसी जस्तो बनाउनु पर्यो। डिडिसी हेर्नु न, तपाईँको खोइ कहाँ बेच्छ त्यसले सामान थाहा छैन, तर किसानको पैसा त कहिल्यै उठ्दैन। अनि त्यो केपी ओलीजी पनि अब बा भन्छन् सबैजना, त्यो किसानको पनि बा होलान् केपी ओली, त्यो किसानको दुधको पैसा चाहिँ डिडिसीको तिर्दिनको लागि तुरुन्त निर्देशन दिएको भए कति राम्रो हुन्थ्यो है।
डिडिसीमा यस्तो हुँदो रहेछ, पूर्व कृषि मन्त्री, कृषि सचिव, अब त्यसका को को स्टाफ हुन्छन्, जन्मदिन आयो भने केक दिनु पर्यो, घिउ दिनु पर्यो, कतिजना छन् दही दिनु पर्यो, दुध दिनु पर्यो, सब फ्रीमा बाँडेर डुब्यो। चाकडी गर्नलाई हजुर यसो ल यति म पठाइदिन्छु भनेर त्यहाँ तपाईँको चाहिँ कर्मचारीले त्यो सुविधा धेरै लिएर डुब्यो। अब पब्लिकको बिचरा दुधको पैसा पाएको छैन, किसानले चाहिँ तपाईँको चाहिँ त्यही पैसाले दाना घाँस होइन ल्याएर चाहिँ दुध ल्याएर बेचेका छन्, पैसा आउला र दिउँला भनेका छन्, आफ्नो व्यवहार छ। यो कुरोमा ध्यान छैन।
खोइ यस्तो हुँदा पनि जनता जाग्दैनन् क्या, के भएको त सर? न प्रतिपक्षले देख्छ, अब प्रतिपक्ष त यो देशमा छँदै छैन होइन,
होइन तपाईँको होइन सही नेतृत्व नभएको, नजाग्या होइनन्। एकचोटि शिक्षकले यो एरिया हल्लाइदिए,
ती पनि पार्टीका शिक्षक नि, पार्टीका शिक्षक भने
होइन हल्लाए हो। एक थरी तपाईँको चाहिँ सहकारी पीडित आए यहाँ टन्नै बसे, एक थरी त्यो तपाईँको मिटर ब्याजी पीडित आए। तर यो ग्रुप ग्रुप हो क्या, यसलाई सही नेतृत्व दिएर अब यसको विरुद्धमा यसो गरौँ भन्ने कुरोमा चाहिँ कसैले साथ र समर्थन दिएन।
दुर्गा प्रसादले म आउँछु भनेको छन् सडकमा, अब म आउँछु मेरै नेतृत्वमा चाहिँ बङ्गलादेशमा जस्तै अब ठुलो आन्दोलन हुन्छ भनेको छन्, के होला त?
अब भन्नु र गर्नुमा फरक पर्छ। हेर्नु, अब उनको कुरा जनताले मान्ने अब आधारहरू तपाईँको चाहिँ स्पष्ट गर्न सक्यो भने नेतृत्व लिएलान्, होइन भने त्यो मिडियामा बोलेकै भरमा चाहिँ नेतृत्वमा आउनु र तपाईँको चाहिँ यो समस्या समाधान गर्न सकिँदैन।
ए दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ आन्दोलन हुन सक्दैन त्यसो भए?
नसक्ने होइन, उहाँले अब त्यही अनुसारको चाहिँ ट्याकल गर्न सक्नु पर्यो नि त।
नेपालीहरू पनि फेरि कस्तो रहेछन् भने अरूको देशमा केही भयो भने चाहिँ कति उत्साहित हुँदो रहेछन् कि अब चाहिँ हामी नै आन्दोलन गर्छौँ भनेर आज 2 बजे त्यहाँ माइतीघर मण्डलामा उपस्थित भइसके अरे। यहाँ दुर्गा प्रसाईले के लेख्नु भएको छ पढ्नु अलिकति।
भन्नु,
ललिता निवास खाने, बाल मन्दिर निल्ने, बिजुलीको बिल नतिर्ने 16 जना तस्कर मारवाडी, केपी ओली कम्पनीका मुख्य पार्टनर लगायत 10 जना बिचौलिया तस्कर, नेपाली 30 जना तस्कर नेताहरूलाई घर घरबाट खेद्न नागरिक बचाउ महाअभियानले तुरन्तै आन्दोलन गर्दैछ। देश छाड्न तयार हुनुहोस्, नत्र भने भाग्ने अवसर पनि नपाउनु होला भन्नुभएको छ। के डरलाग्दो स्थिति आयो त सर?
त्यो राज्यको कानुन विपरीत त्यसरी बोल्न मिल्दैन। होइन, तपाईँको बङ्गलादेशको त्यो घटना घटेको 24 घन्टा भएको छैन। हरेक मिडियामा हेर्नुहोस्, हरेक मान्छे चाहिँ अहिले राजनीतिक विश्लेषक भएको छ। बङ्गलादेशमा यो कारणले भयो, यो भयो, यो दमन भयो, यो भयो भन्छ। त्यहाँको जड भनेकै त्यही आरक्षण हो।
हो त।
स्वतन्त्र सेनानीको जड के अरे आरक्षणको कोटा कति दिने र नदिने भन्ने कुरोमा हो। अब यहाँ
हाम्रो यहाँ पनि त आरक्षण छ नि सर, हाम्रो यहाँ पनि त यही नेताले नै सधैँभरि गरी खाऊ भनेर आरक्षण दिएकै जस्तो त भएको छ त।
दिएको छ, हो तपाईँको दिएको छ।
तिनवटा नेतादेखि बाहेक अरू कसैले देश चलाउनु पाएको छैनन्।
यहाँ तपाईँको हाम्रो जिल्ला अदालतका न्यायाधीशहरू नियुक्ति हुँदैछन्, अन्य क्षेत्रका पनि। एउटै कर्मचारी खरदार हुँदा पनि तपाईँको आरक्षणको नाममा सुविधा पाउने होइन, सुब्बा हुँदा पनि, यहाँ उपसचिव हुँदा पनि, सचिव हुँदा पनि एउटै मान्छे। अब अरू प्रतिस्पर्धामा हुँदैन, को छ त भन्दा फलानु छ, ल त्यसलाई आरक्षण भनेर टिपेको टिपे माथिसम्म पुर्याउनको कारण त्यहाँ पनि त्यस्तै भयो। पढे लेखेका मान्छेले त्यो पदमा पुग्नै नपाउने, जो तपाईँको त्यो लोजर मान्छेले पनि भन्नुहोस् न, त्यो मान्छे पनि त्यहाँ पुग्ने। अब त्यो सक्षम थिएन, असक्षम भयो, देशमा चाहिँ त्यस्तो मान्छेको आवश्यक छैन, सङ्ख्या घटाउ भनेर आन्दोलन गरे। अब यहाँ पनि तपाईँको चाहिँ हेर्नु न, यही आरक्षण पनि यत्तिकै छ। अब यो उहाँ आरक्षणको कारणले भयो भने नेपालमा पनि यो समानुपातिक जुन छ नि, समानुपातिक सिस्टमको लागि चाहिँ यहाँ आन्दोलन भयो भने फेरि त्यो हाल चाहिँ हुनसक्छ।
नेपालमा पनि त्यो हाल हुनसक्छ। अब उहाँ त भागेर इन्डिया जानुभयो, नेपालको नेताहरू चाहिँ कहाँ जालान् सर?
नजिक त्यही हो, बोर्डर त्यही हो। उहाँको तपाईँको चाहिँ राष्ट्रपतिको आफ्नै मान्छे, त्यो के अरे प्रधानमन्त्रीको आफ्नै मान्छे चाहिँ तपाईँको सैनिक प्रमुख थियो र सैनिकको हेलिकप्टर दिएर पठाए। यहाँ त त्यस्तो त छैन होला। र उनले त्यही भन्ने आएको छ त्यो।
आफ्नै मान्छे थियो सैनिक प्रमुख। अनि आफ्नै मान्छे सैनिक प्रमुख हुँदाखेरि अनि पार्टीको, उनको पनि त पार्टीको कार्यकर्ता थिए होलान् सर, होइन? अनि
अनि उनीहरूले गरे त त्यो विद्यार्थी आन्दोलन दबाउन गए, आतङ्ककारी भने विद्यार्थी सकेनन् नि।
उनीहरूका पनि आसेपासे थिए होलान्, उनीहरूका पनि कार्यकर्ता थिए होलान्, उनीहरूका पनि सुरक्षाकर्मी थिए होलान्, उनीहरूका पनि सेना रहेछन्, होइन? अनि हाम्रो यहाँ त सब राज्य जिते जस्तो गर्छन् सबै, हामी नै हौँ, हामीभन्दा ठुलो त यो देशमा कोही छैन, यी हामीलाई त भुसुना मान्छन् नि
छैन। तपाईँको सक्रिय कार्यकर्ता सबै पार्टीको मिलाएर यो देशमा 11 लाख मान्छे छैनन्,
जम्मा।
11 लाख पनि पुग्दैनन्। तपाईँ गर्नुहोस् न, यी चारवटा पार्टीको मान्छे 11 लाख पुग्छन्? तीभन्दा बाहेक मान्छे त आन्दोलन भयो भने त साथ र समर्थन दिन्छ नि त।
भनेपछि यहाँ पनि त्यस्तो आन्दोलन भयो भने यिनका कार्यकर्ताले, यिनका आसेपासेले, सुरक्षाकर्मीले धान्न सक्दैन।
धान्न सक्दैन, सक्दैन, सक्दैन। बोर्डर नजिक छ, जाने त बोर्डर पारी नै हो। उहाँले पनि बङ्गलादेशबाट ठाडै बेलायत जानेलाई इच्छा जाहेर गरे हो। उहाँ चाहिँ तपाईँको स्पष्ट रूपमा चाहिँ उहाँलाई राजनीतिक शरण दिने कि नदिने निर्णय नहुँदाखेरि इन्डिया ल्यान्ड गरे।
ए भनेपछि यिनीहरू पनि हेलिकप्टरको पुच्छर समातेर भाग्नु पनि दिन आउँछ,
आउनु सक्छ, आउनु सक्छ। हाम्रो हेलिकप्टर पनि त्यति छिटो स्टार्ट हुँदैन,
भनेपछि भाग्न पनि पाउँदैनन्।
भाग्नु पनि गाह्रो छ नि। भने बेला स्टार्ट भएको कुनै यहाँका साधन देख्नु भएको छ तपाईँ?
फेरि स्टार्ट भयो भने फ्याट्टै कहाँ एक्सिडेन्ट हुन्छ थाहा हुँदैन।
अनि घेरा हाल्यो भने कहाँ भाग्ने?
भनेपछि भाग्ने मौका पनि पाउँदैनन् हाम्रो देशका नेताहरूले चाहिँ।
हो, सद्बुद्धि आओस् होइन, त्योबाट उनीहरूले शिक्षा लिउन् होइन, न्यायालयदेखि सरकारलेसम्म शिक्षा लिउन्, त्यस्तो दिन नेपालमा चाहिँ नआओस्।
भाग्दाखेरि नेता मात्रै भाग्छन् कि न्यायाधीशहरू पनि भाग्छन् त?
हुनसक्छ, कतिपयले गलत गरेर त भाग्नुपर्ने दिन आउँछ नि। सत्ता परिवर्तन भयो भनेदेखि तपाईँको न्यायालयमा पनि त पुनः संरचना हुनसक्छ।
हस्, thank you very much sir.